लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टसी दिले टबुलो नमस्कार भन्दै है, म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु भन्दै साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 4 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 19 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम अर्थात् 3 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ छुङ्गी थेपा पर्न गएको रहेछ है। अब यो छुङ्गी थेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब छुङ्गी भन्नाले चाहिँ तपाईँको छु भन्नाले चाहिँ जल, ङी भन्नाले चाहिँ दुई। अब यो जल दुईको योग पर्न गएको रहेछ। अनि अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ है। र यसै योगमा चाहिँ अब के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब विवाहहरू गर्न हुन्छ है, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो, शुभ विवाहहरू है, बिजनेसहरू भयो, नयाँ बिजनेसहरू सुरु गर्न, नयाँ दोकानहरू खोल्न है को निम्ति पनि राम्रो योग मानिन्छ। अनि अब नयाँ खेतीपातीहरू है, बर बिरुवाहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। सरसफाइ अभियानहरू है, साफसफाइहरूको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अब सरसफाइ भन्दाखेरि अब अहिले त अब हाम्रो धेरै एनजिओहरूले है, धेरै संस्थाहरूले अब यसरी गुम्बाहरू, मन्दिरहरू, चर्चहरू होइन, बाटोघाटोहरू धेरै यसरी अब हाम्रो धेरै अहिले संस्थाहरूले सफा गर्ने गर्छन् त है। अनि त्यसै कारणले गर्दाखेरि अब यस्तो साफसफाइको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि अब अर्को चाहिँ औषधिहरू है, अब औषधिहरू बनाउनको निम्ति, दबाईहरू बनाउन भयो अनि दबाईहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अब यो योग पारेर चाहिँ अनि दबाईहरू सेवन गरेको छ भने पनि अनि चाँडै लाग्ने है, चाँडै शरीरमा फाइदा गर्ने हुँदो रहेछ है। अनि आयुको पूजाहरू गर्नको निम्ति है, अभिषेकहरू ग्रहण गर्न, छेवाङ भन्छ, अभिषेकहरू ग्रहण गर्नको निम्ति भयो है। अनि आयुको मन्त्रहरू जपन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। अनि यसै योग पारेर चाहिँ अनि आफ्नो नयाँ नानीहरूलाई है, नयाँ स्कुल भर्ना गर्नको निम्ति है, न्यू एडमिसनको लागि पनि राम्रो योग मानिँदो रहेछ है। भन्दै अब अर्को चाहिँ के चाहिँ छ भनेको चाहिँ मेन कुरो चाहिँ अब ब्ल्याक मन्थ भनेर है, कालो महिना, धनक भनेर अब कालो महिना लागि नै रहेको छ है। अब यो कालो महिना चाहिँ एक महिना लाग्दछ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो योगको फल राम्रो भए तापनि यस योग फलमा देखाएकोमा अब शुभ विवाहहरू भयो, याङको पूजाहरू भयो, यस्ता अब प्रकारका कुबेरका पूजाहरू है, यस्ता कतिवटा पूजाहरू पाठहरू अब नयाँ दोकानहरू खोल्न सुरु गर्नको निम्ति भनेर अब भनिरहेको छ है। अब यो भए तापनि अब यो योग फलमा अब यस्तो भए तापनि अब यो योग फल पर्दाखेरि चाहिँ अनि यस्तो कार्यहरू गर्नुहुन्छ भनेर भनेको हो है। तरै पनि अब यी कालो महिना पर्दाखेरि चाहिँ अब यी कार्यहरू गर्न चाहिँ हुँदैन है। जस्तै अब सरसफाइहरू भयो है, अनि अब दबाईहरू बनाउनु, दबाईहरू गर्न है, यसको निम्ति चाहिँ अब यस्तो कार्यहरू चाहिँ गर्न मिल्छ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गोलाई हेर्नुपर्दा भोलिको नम्गो च्यु हुन्छ। अब नम्गो च्यु हुन्छ भनेर त अब हामी प्रायः जस्तोलाई थाहा भइसकेका छौँ। अब ती नम्गो च्यु 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ है। अब यी भू नम्गो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो पर्दाखेरि चाहिँ नौरनहरू गर्न हुँदैन है। नयाँ नानीहरूको अब नौरनहरू गर्नु भएन। अनि खासै गरी चाहिँ अब यस भू परेको दिनमा चाहिँ अनि नानीहरूको अब बध भनौँ है, जन्माउनको निम्ति पनि राम्रो मानिँदैन है। भू परेको दिनमा अब खासैमा अब यसरी हामीले नयाँ शिशुहरूको जन्महरू गराउनु हुँदैन भनेर पनि बताइन्छ है।
अर्को चाहिँ भोलिको अब ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर चाहिँ कुनै कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाबारे चाहिँ कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ यो तपाईँको बुधबारको दिन चाहिँ है, अब यी अहिले जुन पनि अब मैले यो ल्हासा, सोक्सा, सेसाहरू जुन जुन ल्होको भन्छु, यो चाहिँ सधैँ नै अब पर्मानेन्ट बसेर जानेछ है। अनि आफ्नो कुन कुन ल्होको पर्छ अनि हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला है। सधैँ नै, सधैँबार नै तपाईँहरूको ल्हासा, सोक्सा, सेसा चाहिँ अनि यही नै परेर जाँदछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, झिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ अब यी बुधबारको दिन चाहिँ है। अनि गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्ग है, लङ्लो, ढुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न जाने रहेछ अब यी बुधबारको दिन चाहिँ। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सेसा पर्न जाँदो रहेछ यी बुधबारको दिन चाहिँ है। अब हजुरहरूले यी ल्हासा, सोक्सा, सेसाहरूलाई राम्रोसँगले हेरेर अनि कुनै पनि कार्यहरू गर्नुहुने नहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा अब पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू जाइहाल्नु पर्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अब तपाईँको दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब यो बुधबारको दिन चाहिँ है, अनि हजुरहरू भोलिको दिनमा अब पौनापातहरू गइहाल्नु पर्यो भने चाहिँ दक्षिण दिशा पारेर जानुहोस् होला है, राम्रो हुन्छ भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको 6 सुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ कपालहरू काटिहाल्नुभयो भने चाहिँ धनहरू लाभ हुन्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा यो तपाईँको कपाल काट्ने तिथिहरू पनि राम्रो रहेछ है। अनि हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नुको लागि, शुभ कार्यहरू गर्नुको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नुको निम्ति चाहिँ भोलिको चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, अनि बेलुका 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै कतिवटा अब यो दानक भनेर अब है कालो महिना भनेर लागिरहेको नै छ। त्यसै कारणले गर्दाखेरि अब यी महिनाभित्रमा चाहिँ अनि हजुरहरूले शुभ विवाहहरू सम्बन्धित कुनै पनि कार्यहरू भयो, अनि घर सम्बन्धित कुनै पनि कार्यहरू भयो, अनि यो नयाँ बिजनेसहरू सम्बन्धित कुनै पनि कार्यहरू भयो है, अनि यस्ता कार्यहरू चाहिँ अनि याङकुकहरू भयो है, अनि यस्तो कार्यहरू चाहिँ हजुरहरूले एभोइड गर्नुहोस् होला, नगर्नुहोस् होला एक महिना चाहिँ है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अनि म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूको सुविधाको निम्ति, हजुरहरूलाई जानकारी दिलाउनको निम्ति नयाँ योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, खम, इष्टदेव, पार्खाहरू, लोहरू बारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र भन्दै हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजी छे,